नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट त्यसमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट त्यसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
प्याप्सन सुनसरीको आयोजनामा इटहरीमा प्याप्सन सिङ्गिङ आइडल सुनसरीमा भइरहेको छ। 24 गतेबाट सुरु भएको प्रतियोगितामा सुनसरीभरिका प्याप्सनमा आबद्ध 150 विद्यालय र 500 भन्दा बढी विद्यार्थीले प्रारम्भिक अडिसन दिएका थिए। प्रतियोगीलाई विभिन्न 5 चरणमा अघि बढाइने कार्यक्रम रहेको संयोजक ज्ञानेन्द्र दाहालले जानकारी दिए। विद्यार्थीको क्षमता अभिवृद्धिका लागि प्याप्सन सुनसरीले विभिन्न प्रतियोगिताहरू गर्दै आएको छ। सुनसरीभरिका विद्यालयका विद्यार्थी बीच गायन प्रतिभा प्रस्फुटन गर्नका लागि प्याप्सनले उक्त आइडलको आयोजना गरेको प्याप्सन सुनसरीका अध्यक्ष सुमित थापाले जानकारी दिए। प्रतियोगिताको निर्णायकको रूपमा गायक तथा सङ्गीतकार बलराम समाल, गायक बालकृष्ण कार्की र एपी शेर्पा रहेका छन्।
विद्यालयका भवनहरू जोखिममुक्त बनाइनु पर्नेमा एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। मालिका एकीकृत सामाजिक सेवा नेपाल बाजुरा मार्फत सञ्चालित मंगलसेनमा सम्पन्न विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण तथा जलवायु अनुकूल सम्बन्धी एकदिने अभिमुखीकरण गोष्ठीका सहभागीले यस्तो बताएका हुन्। जिल्ला शिक्षा अधिकारी झंकर बहादुर विष्टको अध्यक्षतामा भएको गोष्ठीका प्रमुख अतिथि जिल्ला समन्वय समिति अछामका उपप्रमुख टोप बहादुर रावल रहेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रावलले विद्यालयका भवनहरू जोखिममुक्त हुनुपर्ने बताए। कार्यक्रममा नेपाली कांग्रेसका महेश जैसी, नेकपा एमालेका जिल्ला कमिटी सदस्य लोकबहादुर केसी, जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक वकिल बहादुर सिंह लगायतको उपस्थिति रहेको थियो। गोष्ठीको सहजीकरण मालिका एकीकृत सामाजिक सेवा नेपाल बाजुराका कार्यक्रम संयोजक नरेन्द्र थापाले गरेका थिए।
आगामी मंसिर 10 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा बदर मत कम गर्नका लागि जिल्ला निर्वाचन कार्यालय बाजुराले बाजुराका 9वटा स्थानीय तहका 69 वडाका स्थानीय मतदाताहरूलाई निर्वाचन सम्बन्धी विभिन्न जानकारी गराउँदै आएको छ। प्रदेश नम्बर 7 अन्तर्गत पर्ने बाजुरा जिल्लाका विभिन्न स्थानमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा मत बदर प्रतिशत न्यूनीकरणका लागि जिल्ला निर्वाचन कार्यालय बाजुराले मतदाता शिक्षालाई प्रभावकारी बनाउन घर दैलोसम्मै निर्वाचन शिक्षा कार्यकर्ता खटाएर निर्वाचन शिक्षा प्रदान गरिरहेको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराले आगामी मंसिर 10 गते हुने स्थानीय तहको निर्वाचनमा मतदातालाई मत कसरी खसाल्ने भन्ने बारेमा अहिले जिल्लाभरिका मतदाताहरूलाई निर्वाचन शिक्षा सम्बन्धी जानकारी गराइरहेको छ।
चितवनको सौराहामा अन्तर्राष्ट्रिय भैँसी विज्ञ सम्मेलन सुरु भएको छ। सम्मेलनको कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर आईपी ढकालले समुद्घाटन गरेका थिए। सो क्रममा बोल्दै प्रमुख अतिथि उपकुलपति डाक्टर ढकालले नेपालका रैथाने भैँसीको संरक्षण र नयाँ प्रजातिको विकासका लागि सम्मेलन फलदायी हुने बताए। उनले नेपाललाई दुधमा आत्मनिर्भर बनाउन भैँसी पालनलाई व्यावसायिक बनाउनु पर्ने बेला आएको बताए। यस्तै कार्यक्रममा बोल्दै इन्टरनेसनल बफेलो फेडरेसनका अध्यक्ष प्राध्यापक डाक्टर ऐन्टेनियो बर्गिजले नेपालमा यस प्रकारको कार्यक्रम गर्न धेरै ढिला भएको बताए। एसियाका अन्य देशमा यस्ता कार्यक्रमहरू हुँदा पनि नेपालमा हुन नसकेको भन्दै चितवनमा आयोजित सम्मेलनले राम्रो कामको सुरुवात भएको बताए। भैँसीको उत्पादन वृद्धि मूल नाराका साथ नेपालमै पहिलो पटक सुरु भएको सम्मेलनमा भैँसीका विशेषज्ञ तथा अनुसन्धानकर्ता एवं वैज्ञानिकहरूको सहभागिता रहेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको आयोजनामा सुरु भएको सम्मेलनमा नेपालसँगै भारत, चीन, पाकिस्तान, बंगलादेश, थाइल्याण्ड, फिलिपिन्स, अमेरिका र क्यानाडाको गरी झण्डै 55 जना विदेशी सहित 200 जना प्रतिनिधिको सहभागिता रहेको छ।
नेपाल महिला अपाङ्ग संघले इटहरीमा सञ्चारकर्मीसँगको विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी अपाङ्गता भएकालाई सम्बोधन गरिँदा प्रयोगमा ल्याइने शब्दावलीमा सावधानी अपनाउनु पर्ने कुरामा जोड दिएको छ। नेपाली भाषामा प्रयोगमा आउने शब्दावली एवं उखानहरू कतिपय अवस्थामा शारीरिक रूपले अपाङ्गता भएका मानिसप्रति अत्यन्तै गम्भीर आँच आउने वा हेला गर्ने हिसाबले प्रयोगमा ल्याइने गरेकाले त्यस्ता शब्द चयन गर्नु अघि सचेतना अपनाउन सङ्घको केन्द्रीय अध्यक्ष निर्मला धितालले अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दा आग्रह गरेकी छन्। अन्तर्क्रिया कार्यक्रममा सङ्घकी महासचिव मिना पौडेल तथा अग्रज सञ्चारकर्मी याम प्रधान एवं सञ्चारकर्मीहरू सुरेश चन्द्र दाहाल, हिमाल दाहाल, विकल रेग्मी, याम प्रधान लगायतले प्रचलित समाचारका भाषा वा प्रयोगमा आइरहेका नयाँ शब्दावली पनि समय कालखण्डमा अनुपयुक्त बन्दै गइरहेकोले यो विषयमा एक रूपताका लागि सम्बन्धित सबैले ख्याल गर्न जरुरी रहेको कुरामा जोड दिएका छन्।
वाम गठबन्धन भोजपुरले मंगलबार भोजपुरको टिम्के मैयुङ गाउँपालिका 6 कोटमा पूर्व संचार मन्त्री एमाले पोलिट ब्युरो सदस्य तथा भोजपुर खका प्रत्यक्ष उम्मेद्वार शेरधन राईलाई लक्षित गरी भएको बम प्रहारको विषयमा पत्रकार सम्मेलन मार्फत संचारकर्मीलाई जानकारी गराएको छ। भोजपुरको डाँडा गाउँमा रहेको मिडिया सेन्टरको कार्यालयमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै उम्मेद्वार शेरधन राईले आफ्नो हत्या गर्ने उद्देश्यले घटना घटाइएको बताएका छन्। हालसम्म उक्त घटनाको कसैले जिम्मेवारी नलिएको, घटना रहस्यमय भएको उनको भनाइ थियो। साथै उनले उच्च स्तरीय टोली गठन गरी दोषीलाई कडा कारबाहीको माग समेत गरेका छन्। माओवादी केन्द्रका नेता पूर्व सभासद एवं भोजपुरबाट प्रतिनिधि सभाका उम्मेद्वार सुदन किराँतीले उम्मेद्वारहरूको हत्या गरेर निर्वाचनलाई अनिश्चित बनाउने खेल भएको बताउँदै जस्तोसुकै हरकत गरे पनि भोजपुरमा वाम गठबन्धनको जित सुनिश्चित रहेको बताए। त्यस्तै नेकपा एमाले केन्द्रीय सदस्य तथा भोजपुर कका उम्मेद्वार राजेन्द्र राईले यो घटना लोकतन्त्र विरोधी रहेको बताउँदै घटना घट्नुमा सुरक्षा निकायको पनि कमजोरी रहेको आरोप लगाएका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले अहिलेका स्थानीय तहले केन्द्रको मुख नताकी आफ्नो क्षेत्रको आफै विकास गर्नुपर्ने बताएका छन्। नयाँ नगरपालिका उपमहानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बनाएर जनतालाई सुख सुविधा दिनुपर्ने र राज्यको संरचना अनुसार आफ्नो ठाउँको आफै विकास गर्नुपर्नेमा उनले जोड दिएका हुन्। सैनामैना उद्योग वाणिज्य संघले आयोजना गरेको दोस्रो राष्ट्रिय सैनामैना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सवको बुधबार उद्घाटन गर्दै नेपालले स्थानीय तहको विकासको लागि 225 अरब सरकारबाट निकासा भइसकेको बताए। देश संघीयताका संरचनामा गइसकेकाले स्थानीय स्तरमा भएका स्रोत र साधनहरूको परिचालन गरी आर्थिक स्थिति मजबुत बनाउनु पर्नेमा उनले जोड दिए।
नेपाली कांग्रेस भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका उम्मेद्वार दमननाथ ढुङ्गानाले नेपाल मजदुर किसान पार्टीलाई मंसिर 21 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। रफत संचार क्लबद्वारा आयोजित साक्षात्कार कार्यक्रममा उनले सके आफ्ना पार्टीका उम्मेद्वारलाई जिताउन नसके राम्रो उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरे। नेमकिपालाई नीतिगत रूपमा तटस्थ बसे पनि उम्मेद्वारीको रूपमा तटस्थ नबस्न समेत उनले नेमकिपालाई आग्रह गरे। निर्वाचन खर्च दैनिक महँगो हुँदै गएको प्रति चिन्ता व्यक्त गर्दै उनले सामान्य व्यक्तिले अब निर्वाचन लड्न नसकिने अवस्थामा पुगेको बताए।
सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 8 कायनेश्वर स्थित चुरे पहाड जंगलमा प्राकृतिक शिवलिङ्ग लगायतका विभिन्न देवदेवताका आकृतिहरू फेला परेपछि पूजाआजा गर्न भक्तजनको घुइँचो लाग्न थालेको छ। चुरे पहाड जंगलको श्रृङ्खलामा एक महिना अगाडि स्थानीय बासिन्दा जङ्गबहादुर माझीले फेला पारेको शिवलिङ्ग लगायत गणेश, गणीमाई, इच्छामाई, चमेलीमाई, जलदेवी, हनुमान पाइला, सतीदेवी, वैष्णोदेवी, पापधर्म मोचन, इच्छाधारी नाग, कालीनाग लगायतका देवी देवताका प्राकृतिक आकृतिहरू फेला परेपछि सो स्थानमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्न थालेको हो। फेला परेका प्राकृतिक शिवलिङ्गलाई स्थानीयले जलेश्वर महादेवको नाममा दैनिक रूपमा पूजा आराधना गर्दा कतिपय भक्तजनको मनोकांक्षा समेत पूरा भएपछि स्थानीय श्रद्धालु भक्तजनहरूले ती प्राकृतिक देवी देवताका आकृतिहरूको संरक्षणका लागि सरकारी सम्बन्धित निकायले चासो देखाउनु पर्ने बताएका छन्।
दंगा नियन्त्रण प्रहरी गण खजुरा बाँकेको नवनिर्मित भवनको एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। खजुरा गाउँपालिकामा रहेको उक्त भवनको एक समारोहका बीच प्रहरी महानिरीक्षक प्रकाश अर्यालले उद्घाटन गरेका हुन्। नेपाल प्रहरीको भौतिक पूर्वाधारमा आत्मनिर्भर हुँदै जाने क्रममा नेपाल सरकारबाट प्राप्त नियमित बजेट अन्तर्गत प्रहरी गण खजुरामा पहिलो चरणमा ब्यारेक भवन, भान्सा घर र दोस्रो चरणमा कार्यालय भवन, कार्यालय प्रमुख निवास निर्माण गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक अर्यालले देशको नयाँ संरचनासँगै शान्ति सुरक्षाका लागि सबै गाउँपालिकामा दंगा नियन्त्रण प्रहरी गण विस्तार गर्दै जाने बताए। उनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका बेला हुन सक्ने आपराधिक गतिविधिलाई पूर्ण नियन्त्रणमा ल्याइने बताए।
प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारले मतदातासँग घर दैलो अभियानसँगै चुनावी कोण सभाहरूमा परिवर्तन, विकास र व्यक्ति परिवर्तनका मुद्दालाई पहिलो प्राथमिकता दिँदै जनताको घर घरमा पुगिरहेका छन्। उम्मेद्वारहरूसँग सर्वसाधारण मतदाताहरूले विकाससँगै आफ्नो गाउँ टोलमा देखिएका शिक्षा, स्वास्थ्य, सिँचाइ, टेलिफोन, खानेपानी, सडक, पुल, ढल आदि जस्ता अत्यावश्यक आधारभूत भौतिक पूर्वाधार निर्माण गर्न जसले ध्यान दिन्छ त्यस्ता नेतालाई मतदान गर्ने जवाफ दिइरहेका छन्। यस क्रममा वाम गठबन्धन तर्फबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेकी पूर्व मन्त्री एवं नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्य नेत्री भगवती चौधरी, प्रदेश सभा सदस्य कका उम्मेद्वार लिलम बस्नेत मतदाता माझमा विकास र परिवर्तन आफ्नो अभियान भएकोले मतदान गर्न आग्रह गर्दै चुनावी घर दैलो अभियान चलाइरहेका छन्।
वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रचार प्रसारका लागि सदरमुकाम तौलीहवाको 2 स्थानमा प्रचार प्रसार समितिको कार्यालय स्थापना गरिएको छ। वाम गठबन्धनमा आबद्ध युवाहरूले तौलीहवाको हाट बजार लाइन र पार्टी नेता तथा कार्यकर्ताहरूले कपिलवस्तु नगरपालिका लाइनमा चुनावी प्रचार प्रसार कार्यालय स्थापना गरेका हुन्। स्थापना गरिएका दुई कार्यालयको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार पूर्व मन्त्री ब्रिजेश कुमार गुप्ताले उद्घाटन गरेका छन्। कार्यालय उद्घाटनपछि उम्मेद्वार तथा पूर्व मन्त्री ब्रिजेश कुमार गुप्ताले संचारकर्मीहरूसँग वाम गठबन्धनले अधिनायकवाद ल्याउने भ्रम विपक्षीहरूले फैलाएको भन्दै मुलुकमा स्थिर सरकार र आर्थिक समृद्धिका लागि वाम गठबन्धन आवश्यक भएको प्रतिक्रिया दिएका छन्।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत रामेछाप जिल्लाका राजनीतिक दलहरूले राखेका चुनाव प्रचार प्रसार सामग्री हटाउन सुरु गरेको छ। रामेछापमा जिल्ला सदरमुकाम मन्थलीबाट यस्ता प्रचार प्रसारका सामग्री हटाउन सुरु गरिएको छ। जिल्ला सदरमुकाम मन्थली बजारमा राजनीतिक दलहरूले बजार क्षेत्रमा सार्वजनिक स्थलमा टाँसेका पार्टी र चुनाव चिन्ह अङ्कित झण्डाहरू तथा ब्यानर समेत प्रहरीले बुधबार हटाएको छ। मन्थली बजारमा प्रमुख राजनीतिक दलहरूले बजारमै ढाकेर पार्टीका झण्डा तथा चुनाव चिन्ह अङ्कित झण्डा टाँसेका थिए। यसैगरी बजारको सार्वजनिक स्थलमा उम्मेद्वारहरू मत मागेको फोटो सहितका फ्ल्याग प्रिन्ट ब्यानरहरू समेत प्रहरीले हटाएको थियो। मन्थली बजारमा मात्रै होइन, जिल्लाभरि नै सार्वजनिक स्थलमा टाँसिएका र राखिएका यस्ता सामग्रीहरू हटाउने अनुगमन अधिकृत रोशन कुमार घिमिरेले बताए।
आगामी मंसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि दाङमा लोकतान्त्रिक गठबन्धन हुने भएको छ। आगामी निर्वाचनका लागि दाङमा राप्रपा र राप्रपा प्रजातान्त्रिक पनि कांग्रेससँग सहकार्य गरेर जाने भएपछि लोकतान्त्रिक गठबन्धन भएको हो। बुधबार घोराईमा बसेको कांग्रेस राप्रपा र राप्रपा प्रजातान्त्रिक सहित तीन दलको बैठकले निर्वाचनमा कांग्रेस राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच सहकार्य गरेर जाने निर्णय भएको हो। नेपाली कांग्रेसका जिल्ला सभापति कृति बहादुर खड्का, राप्रपाका जिल्ला अध्यक्ष क्षेत्रबहादुर बस्नेत र राप्रपा प्रजातान्त्रिकका अध्यक्ष नरेश जङ राणा लगायत नेताहरूको सहभागिता रहेको बैठकले आगामी निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको पक्षमा जिल्लामा नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूलाई सहयोग गर्ने निर्णय गरेको छ।
तौही लवा नगरपालिका 1 जमुहार टोलका एक बालकलाई ठक्कर दिई गम्भीर घाइते बनाउने बा 12 च 9187 नम्बरको गाडी र चालकलाई प्रहरीले राजनीतिक दबावमा अहिलेसम्म पक्राउ नगरेको बालकका परिवारहरूले आरोप लगाएका छन्। गत कार्तिक 13 गते राति 10 बजेतिर 3.5 वर्षका बालक जैन खाँलाई तौही लवा जमुहार सडक खण्डमा सो गाडीले ठक्कर दिई फरार भएको थियो। आफूहरूले सो गाडीले नै दुर्घटना गराएको भन्दै किटानी जाहेर दिँदा पनि अहिलेसम्म जाहेरी समेत दर्ता नगरेको तौली हावामा राखिएको पत्रकार सम्मेलनमा बालकका हजुरबुवा मानुल्लाह खाले गुनासो गरेका छन्। गाडीले दुर्घटना गराएर रामप्रकाश अग्रहरीको घरमा गाडी रोकी चालक फरार भएको खाँले पत्रकार सम्मेलनमा बताए। बालकको टाउको र शरीरको विभिन्न भागमा गम्भीर चोट लागेकाले अहिले अचेत अवस्थामा भारतको लखनऊ स्थित सहारा अस्पतालमा उपचार भइरहेको बताएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि उम्मेद्वारहरू प्रचार प्रसारमा रहेका बेला डडेलधुरा जिल्लामा नेपाली कांग्रेसले आचार संहिता उल्लङ्घन गरेको भन्दै वाम गठबन्धनले विरोध प्रदर्शन गरेको छ। जिल्लामा महिलाहरूलाई धोती, स्वेटर र सौल वितरण गरी मतदाता प्रभावित गर्ने काम गरेको विरोधमा वाम गठबन्धनले अहिले डडेलधुरामा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको आडमा जिल्ला सभापति कर्णबहादुर मल्लले आचार संहिता विरुद्ध वितरण गरेको धोती र स्वेटर वाम गठबन्धनले सार्वजनिक गरेको छ। आचार संहिता विरुद्ध कार्य गर्नेहरूमाथि छानबिन गर्न निर्वाचन आयोगलाई आग्रह गर्दै स्वच्छ र मर्यादित रूपमा निर्वाचन सम्पन्न गर्नमा सहयोग गर्न वाम गठबन्धनका नेताहरूले नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत आग्रह गरेका छन्।
विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी नहुँदा कपिलवस्तु जिल्लाका सामुदायिक विद्यालयहरूको पठन पाठन निकै समस्यामा भइरहेको जिल्ला शिक्षा अधिकारी सुरेन्द्र पराजुलीले बताएका छन्। जिल्ला शिक्षा कार्यालयको नीति तथा कार्यक्रमको बारेमा पत्रकारहरूलाई गराएको सार्वजनिक कार्यक्रममा बोल्दै जिल्ला शिक्षा अधिकारी पराजुलीले जिल्लाका 142वटा विद्यालयमा शिक्षक दरबन्दी बिनै सामुदायिक पहलमा शिक्षक व्यवस्थापन गरी विद्यालय सञ्चालन गरेको बताए। सो अवसरमा जिल्लाका राजनैतिक दल, नागरिक समाज र अधिकार कर्मीहरूले विद्यार्थी संख्याको आधारमा जिल्लामा शिक्षक दरबन्दी सरकारबाट व्यवस्थापनका लागि आवाज उठाउन कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्।
स्थानीय निकायका प्रमुख र उपप्रमुखहरू चुनावी प्रचारमा हिँड्ने र सेवाग्राहीहरू खेतीपातीमा व्यस्त भन्दा पर्वतका सरकारी कार्यालयहरू सुनसान बन्न थालेका छन्। सेवाग्राही घटेसँगै कर्मचारी पनि कार्यालयमा बस्न छाडेका हुन्। अहिले जिल्लाका सबै विषयगत कार्यालय र स्थानीय निकायका शाखाहरू खाली रहन थालेका छन्। दैनिक आउने सेवाग्राहीको चाप घटेपछि कर्मचारीहरूले समेत कार्यालयमा आउन छाडेका हुन्। दैनिक 100को हाराहारीमा सेवाग्राही आउने कुस्मा नगरपालिकामा सेवाग्राही घटेका कारण कर्मचारीहरू उपस्थिति समेत घटेको छ। कर्मचारीहरूले चुनावी प्रचार प्रसार र खेतीबाली थन्काउने समय भएका कारण सेवाग्राहीको चाप घटेको बताएका छन्।
रामेछाप जिल्लामा रहेको जिल्ला स्तरीय सार्वजनिक निजी कार्य समूह PPWG को बैठक मन्थलीमा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काको अध्यक्षतामा बैठक भएको हो। बैठकमा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेत, जिल्ला शिक्षा अधिकारी दिनानाथ गौतम, वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र मल्ल, वरिष्ठ पशु विकास अधिकृत डाक्टर नारायण प्रसाद शर्मा, महिला तथा बालबालिका कार्यालय रामेछापकी प्रमुख सत्यदेवी अधिकारी, जिल्ला स्वास्थ्य निरीक्षक केशव फुयाल लगायत सेवा प्रदायक निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष रमेश ढुङ्गेल, रेडक्रस सभापति शिवकुमार कार्की, रामेछाप उद्योग वाणिज्य संघका महासचिव जगन्नाथ दाहाल, रामेछाप बारका अध्यक्ष पाण्डव प्रसाई, नागरिक समाजका अगुवा अधिकार कर्मीहरू लगायतको सहभागिता रहेको थियो।
मङ्सिर 10मा पहिलो चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकै जाँदा पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न आफ्नो आफ्नो प्रतिबद्धतासहित मतदाताको घरमा पुग्न थालेका छन्। चुनावलाई लक्षित गरेर सबै राजनीतिक दलले चुनावी अभियानलाई तीव्रता पनि दिएका छन्। वाम गठबन्धन र काङ्ग्रेसका उम्मेद्वारहरू विपक्षीको प्रभावमा रहेर मतदातालाई फकाएर सहानुभूतिको मत लिने कसरत गरिरहेका छन्। त्यसैगरी प्रमुख दलहरूसँगै अन्य दलहरू पर्चा, पम्पलेट तथा तुल ब्यानरसहित गाउँ गाउँमा मतदाता माझ भोट माग्न पुगेका छन्। प्रचार प्रसारमा सामाजिक सञ्जालको समेत प्रयोग गरेका छन्। उम्मेद्वारहरू यसपटक पनि पुरानै एजेन्डाका साथ चुनावी मैदानमा छन्। विगतमा आफ्नो पार्टीले गरेका राम्रा काम र आगामी दिनका योजनाहरू सुनाउँदै जनताहरूको घर दैलोमा उम्मेद्वारहरू पुग्ने गरेका छन्।
साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको सहयोगमा नेपालगञ्जको तेज नगरमा रहेको एभरेस्ट अर्ग्यानिक एग्रो फर्मद्वारा सञ्चालित टमाटर प्रशोधन तथा बजारीकरण उपआयोजनाले चौथो सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। कार्यक्रममा एग्रो फर्मका अध्यक्ष वीरबहादुर हमालले सञ्चालित उपआयोजनाको 2073 साल माघ महिनादेखि 2074 साल कार्तिक महिनासम्मको विभिन्न शीर्षकमा भएको खर्च विवरण प्रस्तुत गरेका थिए। सो अवसरमा हमालले 71,59,616 रुपैयाँ कुल लागत रहेकोमा कृषि व्यवसाय अनुदान 38,17,125 रुपैयाँ र संस्थाको साझेदारी 33,42,490 रुपैयाँ रहेको जानकारी दिए। उनले विभिन्न बाधा अवरोध तथा चुनौतीका बावजुद पनि आयोजनाले समयमै सम्झौता मुताबिक कार्य सम्पन्न गरेको बताए। कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय बाँकेका मत्स्य विकास अधिकृत वासिर अहमद, सामाजिक विकास मञ्चकी पार्वती घिमिरे, स्थानीय अगुवा नन्द घरती लगायत स्थानीयवासी, किसान तथा विभिन्न उद्योगबाट सहभागिता रहेको थियो।
मङ्सिर 10मा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण गराउन सङ्खुवा सभामा नमुना मतदान सम्पन्न भएको छ। निर्वाचनको मिति नजिकिएसँगै जिल्लाका मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक अधिकृत लगायतका कर्मचारीहरूलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले नमुना मतदान पनि गरेका छन्। निर्वाचनको समयमा सानो गल्तीले पनि निर्वाचन भाँडिन सक्ने भएकाले उनीहरूलाई नमुना मतदान पनि गराइएको हो। जिल्लामा निर्वाचनका सम्पूर्ण सामग्री आइसकेकाले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री रुजु गर्ने काम समेत सकिएकाले दुर्गम मतदान केन्द्रहरूमा कडा सुरक्षाका बीच सामग्री लाने काम भइरहेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।